उतार्न नसकेपछि यही गाडीमा फिर्ता आउँला है दी रुममा भन्दै थियो पुनमले। हुन्छ भनेर भने। अब हस्पिटल त पुग्यौँ। आफूलाई उठाउँदा उनीहरूलाई चोट लाग्ने हो कि लड्ने हो कि आफूलाई चोट लाग्ने हो कि भन्ने भइरहेको थियो। अनि पुनमले चाहिँ आफ्नो ज्याकेट खोलेर बिस्तारै उठाउँछु भनेर उसले चाहिँ उठाइरहेछ यहाँ करिश्मालाई, किनकि हतार हतार गऱ्यो भने लडिन्छ, चोट लाग्छ। त्यही भएर अरूलाई चाहिँ नटच गर्नु हामीलाई, म आफै उतार्छु भनेर उसले चाहिँ गाडीबाट उतार्दैछ। अनि यहाँ चाहिँ गार्ड दाइले चाहिँ हुलचेयर चाहिँ समातिदिनु भएको थियो। कति बेला हुलचेयर पछाडि ढल्ने अगाडि ढल्ने हुन्छ क्या, त्यही भएर ब्रेक त लगाएको थियो। अनि यसरी समात्नु भयो। पुनमले चाहिँ यहाँ करिश्मालाई बसाउँदैछ, सावित्रीले चाहिँ भिडियो खिचिरहेछ, किनकि सावित्रीले आजसम्म हामीलाई उठाएको छैन नि त, बोकेको छैन। यहाँसम्म कि सुतेको पनि उठाएको छैन, लडेको मात्रै बेडमा सिधा गर्ने, हुलचेयरमा लडेको मात्रै सिधा गर्ने हो। त्यही भएर आज चाहिँ सावित्रीलाई गर्न पठाएनौँ। अनि पुनमले नै गर्यो दुइटैजनाको कामहरू। अनि हुलचेयर ल्याएर यहाँ चाहिँ घरको हुलचेयर लगाएको थिएनौँ, हस्पिटलको हुलचेयर लगेर यहाँनिर रेडी गरेको थियो। त्यो फर्म चाहिँ माथि धेरै भयो क्या। अनि म हेर्न खोजिरहेको थिएँ, टाउको अडिएन, ढलेको ढलै भयो। अनि पहिला मेरो खुट्टा घुमाउ नानी भनेर भने। पुनमलाई चाहिँ म हुलचेयर हेरिरहेको थिएँ नि त, अनि दिदी हेर्छ हुन्छ कि नै सजिलो भन्ने भइरहेको थियो पुनमलाई। पहिला खुट्टा घुमाऊ भने, अनि दुइटै खुट्टा घुमाएर यता गऱ्यो। अनि मैले यसरी हेरेँ, हुन्छ होला भनेर भने। अझ फेरि हेर्दाखेरि मलाई धेरै माथि लाग्यो, किनकि पछाडि ढल्छु होला जस्तो भयो। अनि त्यो निकालेर चाहिँ बसाएँ। त्यति बेला चाहिँ गाह्रो भयो, सावित्रीले पनि हेल्प गर्नु पर्यो, त्यो चाहिँ क्याप्चर गर्न सकेनौँ। मलाई उठाउँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँनिर हुलचेयर उहाँहरूले समाउन जान्नु भएन के। हुलचेयर चाहिँ मलाई बसाउनै लागेको धन्नै हात छोडेको भन्दै थियो पुनमले, हात छोड्ने बेला नै हुलचेयर पछाडि गरिदियो के, त्यहाँनिर खुट्टा अट्क्यो भनेर। अनि जे होस् बल्ल बल्ल मिलाएर बसायो। अनि मिलाइसकेपछि हामी चाहिँ डक्टरकोमा जाँदैछौँ। अनि मेरो हुलचेयर चलाउँदै हुनुहुन्छ नि उहाँ ब्रदरले के भन्दै हुनुहुन्थ्यो, हजुरलाई त 6-7 वर्ष नै भयो है यो हस्पिटलमा आएको भन्दै हुनुहुन्थ्यो, किनकि हामी सुरुमा जाँदा पनि उहाँहरूले नै हेल्प गर्नुभएको थियो। अहिलेसम्म उहाँको ड्युटी भएको बेला चाहिँ उहाँ भेट्दाखेरि चाहिँ हामीहरूलाई हेल्प गरिदिनुहुन्छ नि त माथि तल ल्याउनलाई अनि पुगाउनलाई। अनि त्यही भन्दै हुनुहुन्थ्यो हो नि भनेर भने। अनि हामी चाहिँ माथि गएर डक्टरलाई पर्खिरहेको थियौँ। अनि डक्टरको पर्खाइमा बसिरहेको छु यहाँ म। पहिला बाहिर बसिरहेको थिएँ, फेरि भित्र। अनि आज चाहिँ हामी चारजना भनौँ न बहिनीहरू हस्पिटल गयौँ। तर यो दिनको चाहिँ जे होस् देखेर चाहिँ अरू मान्छेसँग पनि बाहिर जान सकिन्छ भन्ने एउटा मनमा आँट चाहिँ आयो, किनकि आमा बुवा बिना र भूमिका बिना बाहिर गएका थिएन नि त। त्यही भएर आज चाहिँ यति चाहिँ सकिन्छ भन्ने भयो।